नमस्ते, welcome back to my YouTube channel. यहाँहरूलाई फेरि पनि पुनः मेरो युट्युब च्यानल dr.Deepak गुरुमा स्वागत गर्दछु। स्वागत गरिएको छ। जे गर्दछु गर्न चाहिँ गर्नै पर्यो, तर राम्रो गर्नु पर्यो होइन। आज चाहिँ हामी के अरे
लक्ष्मीमाको
लखिमाको झरनामा जाँदैछौँ होइन। आज स्याटरडेको दिन हो। विशेष गरी साथीहरू सुभाषी भान्जो, डिएसपी भान्जाहरू र भाइ मिन कुमार एन्ड म सिँगै जाँदैछु। आज म चाहिँ सिँगै गइदिने हो होइन। सो अब हामी यहाँबाट हिँड्यौँ। अब हिमगङ्गा होटलमा सबैजना बसिरहेको छौँ। त्यहाँबाट हामी लखिमाको चाहिँ झरना पुग्न जान्छौँ, झरना पोखरीमा। त्यहाँ गएर बबाल नाच्दिने
के बोले भाइ? के बोले? के बोले?
नुहाइदिनु हो यार, पोखरीमा नाच्दिने कुरा गरेको छ। ओके, फाइनल्ली प्रतीक्षा गर्ने होटलमा आइपुग्यौँ। कटारी न्यू हिमगङ्गा होटेल्समा आइपुगेका छौँ। अहिले चाहिँ भित्र होला भान्जो चाहिँ होइन। एसी हेर्नु यहाँनिर रहेछ भान्जो चाहिँ। नमस्ते, के छ भान्जो, कता जाने रे आज?
हेलो, पौडी खेल्न
पौडी खेल्न? ल ठिक छ। डुबे डुबे यहाँनिर
मिन कुमार भाइले कहाँ लान्छ त्यो थाहा छैन।
हो?
पौडी खेल्न लान्छ या नुहाउन लान्छ।
तपाईँलाई त आज मारेर छोड्छु पानीमा डुबाई डुबाई। मोटे दाइलाई रमाइलो।
खोइ सुभाष कहाँ आएन?
तिमी आफैले सुभाषी चाहिँ हिँडिसक्यो भनेर भनेको होइन?
होइन, हिँडिसक्यो, म निक्लिसक्यो भने खोइ
ल त्यही भएर बोर्ड छोडिदिएर हिँडेको हामी।
पाउँदैन होइन मिन कुमार?
हामी हिँड्ने तयारी गर्दैछौँ है।
उता पाउँछ पाउँदैन माटो?
अब यहाँ लाग्छौँ। यता हाम्रो सुभाषजी र भान्जा, यतापट्टि मिन कुमार भाइ, यतापट्टि मी, यतापट्टि मी। सो अब लाग्यो है।
I got nightmares in my head, I fear that the thoughts build up until I can't hear, that my mind fills up into a creature, and it haunts me somewhere much deeper. Anxiety, filling up every space, no privacy. And silently, it could build and build until you finally see.
हामी चाहिँ अब यहाँनिर आइपुगेको छ चोकमा। यहाँ चाहिँ खाजाहरू बनायौँ हामीले, यहाँबाट लिएर जान्छौँ। अब यो लखिमादेखि यता भित्र यतापट्टि छिर्ने बाटो होइन, यहाँबाट हामी चाहिँ लखिमा झरनातिर जाँदैछौँ।
पानी छोड्नु पर्दैन क्या फेरि, नाटक छ फेरि, म चलाउँदैन फेरि।
अब यहाँबाट लगभग लगभग हामी बोक्सी झरनामा जाँदैछौँ। बोक्सी झरनाको नाम प्राकृतिक सुन्दरताले भरिपूर्ण बोक्सी झरना। अहिले मात्रै होइन, अहिले त अब यहाँबाट हामी मौखिक रूपमा दिएको बयानमा मैले देखेकै पनि छैन हुन त। अब तपाईँहरूलाई हेरौँ, म पनि हेर्छु, तपाईँहरूलाई पनि भिडियो मार्फत भए पनि लखिमा बोक्सी
हाम्रो चिसो भइसक्यो यसो फेरि।
तिम्रो सेलायो त हाम्रो सेलाएको
झरना तपाईँहरूलाई देखाउँछौँ। ओके, हामी यहाँबाट लाग्छौँ अब। लिन। ओके, फाइनल्ली हामी स्विमिङ गर्ने होइन झरना भएको ठाउँमा चाहिँ लगभग लगभग यहाँबाट पैदल हिँडिसके पछाडि अलिकति पर पुगिसके पछाडि चाहिँ आउँछ भन्ने कुरा छ। अहिले चाहिँ हामी यहाँ यता मिन कुमार भाइ, यता सुभाषी, यता भान्जो, अनि हामी यो विद्यालयमा बाइक राखिवरी अब हामी आफ्नो ठाउँतिर जाँदैछौँ, जहाँ जुन सपना बोकेर आएको थियौँ होइन, मतलब I mean swimming गर्नको लागि, पौडी खेल्नको लागि। मस्त छ सिन चाहिँ, यहाँबाट हिँड्दैदेखि कस्तो दामी छ होइन। कस्तो फिल भइरहेको छ सुभाष सर?
एकदम दामी।
बाबा हो के छ अनि आज भान?
धेरै वर्षपछि तपाईँको स्विमिङ खेल्न जाँदैछौँ झरना खेल्नलाई खोलातिर।
हजुर है, त्यो पनि अर्ग्यानिक दहमा होइन त?
मनमोहक दृश्य, प्राकृतिक झरना।
हो, मनमोहक दृश्यले मोहित तुल्याउँछ होइन त?
हो नि, यो बाटोलाई राम्रो प्राकृतिक गर्ने हो भनेदेखि यहाँ मान्छेहरूको लागि तपाईँको
हो, यो अझ यो बाटोलाई चाहिँ यहाँदेखि झरना कति टाइम हिँड्नुपर्छ? यहाँबाट 10 मिनट हिँड्नुपर्छ?
पौडी मात्र खेल्दैन फर्क्यौँ न।
बरु यहाँ नुहाएर गएर घरमा नुहाइ, यहाँ नुहाएर गएर घरमा नुहाइ।
यत्रो शुद्ध पानीले नुहाउँदा पनि घर नुहाउनु पर्ने, जल पानीले नुहाएर पनि
र पनि कालो न कालो देख्छ त नि, र पनि कालो न कालो छ त केटा, गफ लाउँछ यार। यता बुद्धिमान तामाङलाई त्यो एउटा मुभीमा भनेको थिएन होइन, यो चिटिक्क परेको स्टोकोट लाउँदा पनि बाख्रा गोठाल देख्ने, बाख्रा गोठाल देख्ने चाहिँ यो को हो भनेर भन्छ नि बुद्धिमान तामाङलाई,
माग्ने बुढोलाई
बाख्रै ओढालो बनाइसक्यो।
माग्ने बुढालाई खतरा दिएछ नि त त्यो डाइलग यार भाइ।
सानोमा त चराएको हो बाख्रा।
बाटो यति राम्रो बनाइदिएको रहेछ अहिले,
बाटो त कुरै नगरौँ, बाटो कुरै नगरौँ होइन।
बाटो राम्रो बनाइदिएको रहेछ।
यस्तो सुनसान बस्ती एरियामा जुन खालको यो त्यो ढलान भयो, पिचिङहरू भयो, जुन खालको दामी ल्याएको छ नि, धेरै नभयो भने क्या यत्तिकै बाटो पनि हाम्रो ठाउँतिर त हाम्रो त पुरानो हो नि त, 20-22 वर्ष अगाडिको लामो इतिहास बोकेको बाटो हो त्यो होइन। जहाँ त घरको बाख्रा माउ पाठा बेचेर सुन बेचेर बनाएको बाटो हो नि त त्यो। त्यत्रो लगानी जनताले गरिसकेपछि राज्यले थोरै लगानी हालेर कम्तीमा पनि यत्तिको बाटो हाम्रो जरुरतसम्म चाहिँ बनाइदिएको थियो भने चाहिँ अघि आउने बाटो जतिको पिचिङ बाटो जतिको चाहिँ भाइ अति हुन्थ्यो यार। म त खुट्टै चाडिन्थेँ बरु नेताको यार।
सबभन्दा चाहिँ तपाईँको
भान्जाको हालत के होला त्यो भएर त? तपाईँ त डाङ डुङ डाङ डुङ एक्सर्साइज गरिराख्ने मान्छे, बिहान बिहान गइराख्ने मान्छे, दिनभरि एक्सर्साइज गरिराख्ने मान्छे।
24-25वटा जति नसकिन्छ
मेरो भान्जाको मलाई माया लागिरहेको छ त्यसो अहिले फर्केर आउँदा सम्झना यार। कहाँ छ कुलो चाहिँ?
हिजोको टर्निङ टिकले त्यो माथि पनि भाँचिन्थ्यो होला।
ए
तर हिजो टर्निङ टिप्दा अनि भित्तातिर हान्दै हुनुहुन्थ्यो अनि
कस्तो त्यो भिडियोमा त साउन्ड सुनेको थिएन नि त। भित्तामा त म पोच हानिरहेको थिएँ, पुरै इँटाभित्र झरे जस्तो लागिरहेको थियो।
भोलि सुभाषजीलाई पनि लानुपर्छ, टक्क हराउनुपर्छ होइन।
ठिक छ, हालिहाल्छु नि। हान्नको लागि त म
प्लाच प्लोच हान्दैन,
सही बनाइदिएछ यार, पोखरीमै पुग्ने गरी यार।
सुत्दिउँ न यस्तो
फुट दामी छ।
सुत्दिने हो मस्त यार। उता माछा मारेर चाहिँ अलिक धमिलो देखेको हो क्या क्या।
तर एकैछिनमा त्यो राम्रो भइहाल्छ नि।
फाइनल्ली झर्नामा आइपुग्यो यार, पोखरीमा। यहाँ त डिएसपी त डुब्छ होला त।
के पमा सबैमै डुब्नु हुँदैन, हावा फुकालामा त दोष।
तिम्रो त हालत हुने भयो भान्जा, न पौडिन आउँछ। वाउ गरिदिने नि त। ओ ल ल ल ओके, अब हामी चाहिँ
I'm excited खोलामा डुब्नु
नुहाइसके पछाडि मात्र फेरि आउने ल। नुहाइसके पछाडि होइन त जिएमएसटीहरू कसले सुरु गर्ने हो?
भाइले
भान्जाको काम के त?
त्यही त। खतरा
आहा
जानु हातले भ्याउँदै भ्याउँदैन।
ए त्यहाँबाट हान्नु भयो भने चाहिँ हुन्छ। आमा
खोला होइन, यो खोला जाने हो, खोला। म पनि त मलाई बचाउ ल।
बचाउने
पल्लोबाट हो, त्यहाँबाट ट्राई हान्दा, ट्राई गर्न पानी छ क्या तल। अहिले डिएसपीले त हान्छ हावा। They they अलिक पर फाल, जिउ चाहिँ पर फाले भाइ पहिला, अरू जेसुकै भयो भने जिउ फाल्दै केही हुँदैन। ओके।
मिनकुमार भाइको पनि ब्याक समोसा हान्ने कार्यक्रमहरू सक्यो होइन। मैले पनि दुईचोटि ब्याक समोसा फ्रन्ट समोसा हान्ने कामहरू सकिएको छ। यतापट्टि भान्जा हान्ने कुरा आयो, ल हान्नु त।
शाबाश बेटा।
आइया ढाँट त के भयो होला, भान्जा के भयो? ओके फाइनली फ्रन्ट समोसा चाहिँ मेरो भान्जाले पनि हानिसकेको छ होइन। यो चाहिँ खुसीको कुरा पनि हो। के हानेको थियो? ओके फाइनली नुहाइ धुवाइको कार्यक्रम पनि लगभग लगभग सकिसकेको छ होइन। अब त्यस पछाडि अब चाहिँ यहाँबाट हामी फेरि कटारीतिर लाग्छौँ। चाहिँ अब नुहाइ धुवाइ कार्यक्रम सकिएको छ। यसो मेरो चाहिँ सकियो हो, यता भान्जा बाँकी छ, सुभाषी पनि बाँकी छ, यता मिने पनि बाँकी छ। तर अब चाहिँ लगभग लगभग हामी सिधै यता साथीहरू पनि धेरैजना आइसक्नु भएको छ पौडी खेल्नको लागि, रमाइलो गर्नको लागि। सो हामी चाहिँ अब लगभग लगभग इन्डिङ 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 गरेर चाहिँ कटारीतिर निक्लिँदैछौँ। Let's see आजको भिडियो, आजको रमाइलो अनि विशेष गरी यो प्राकृतिक रूपमा सुन्दर झरनामा तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ हामी लोकेसन पनि हालिदिन्छौँ च्यानलमै। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ, यहाँको रमाइलो, यहाँको झरनाको सुन्दरताको मजा लिन पनि सक्नुहुन्छ होइन। अब हामीले हेरेको गतिविधिहरू तपाईँहरूले हेरिहाल्नुभयो भिडियोमा। सो फेरि आगामी दिनमा यस्तो यस्तै नयाँ ठाउँ, नयाँ प्रकृतिको जुन वरदान हुन्छ यस्ता ठाउँहरू फेरि तपाईँहरूलाई हामी आगामी दिनहरूमा देखाउनेछौँ। हाम्रो युट्युब च्यानल DR the विश्वगुरुलाई यस्तै यस्तै होइन ठाउँहरूको यस्तै यस्तै रमाइलो पलहरूको अपेक्षा राख्नुहुन्छ, आशा राख्नुहुन्छ भने हाम्रो च्यानल DR the विश्वगुरुलाई like, comment, share and subscribe गर्न नभुल्नुहोला। Okay, bye.
फेरि हानेर देखाइदिनु।